नेपाली राजनीतिमा बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदयले एउटा शक्तिशाली हुरीझैँ पुराना राजनीतिक प्रवृत्तिहरूलाई चुनौती दिएको छ। काठमाडौँको मेयर हुँदा आर्जन गरेको क्रेज अहिले देशव्यापी लहरमा फैलिएको छ, जसले जनतामा परिवर्तनको तीव्र भोक रहेको स्पष्ट पार्छ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्नु र निर्वाचनमा उत्साहजनक नतिजा प्राप्त गर्नु ऐतिहासिक उपलब्धि भए तापनि अबको यात्रा तरबारको धारमा हिँड्नु सरह छ। मन्त्री परिषद गठनको प्रारम्भिक चरणबाटै बालेन र रासोपाभित्र वैचारिक र शक्ति सन्तुलनको द्वन्द्व सुरु भएको देखिन्छ। एकातिर पार्टीको संस्थागत निर्णय र अर्कोतिर बालेनको स्वतन्त्र कार्यशैली बीचको रसाकसीले सरकार गठनको प्रक्रियालाई केही अलमलमा पारेको छ। खास गरी बालेन निकट नेता असीम शाहका अभिव्यक्तिहरूले मन्त्री छनौटका मापदण्ड तय गर्न सहज नभएको सङ्केत गर्छन्, जहाँ जान्नेलाई छान्ने नारा र पार्टीभित्रका हेभीवेट नेताहरूको व्यवस्थापनका बीच सन्तुलन मिलाउनु पर्ने दबाव छ। सरकार गठनमा देखिएको अर्को पेचिलो विषय सभापति रवि लामिछाने र बालेन शाहबीचको आन्तरिक शक्ति सन्तुलन हो। रवि लामिछानेले प्रधानमन्त्री पदको त्याग गरेर बालेनलाई अघि सार्दा सरकारमा लामिछाने पक्षको उपस्थिति कमजोर हुनु न्यायोचित नहुने तर्क उठिरहेको छ। बालेनले 22वटा मन्त्रालयलाई घटाएर 14-15मा झार्ने र प्रशासनिक खर्च कटौती गर्ने जुन योजना बनाएका छन्, त्यसले सुशासनप्रति उनको प्रतिबद्धता झल्काउँछ, तर यसलाई कार्यान्वयन गर्न आवश्यक राजनीतिक सहमति जुटाउनु चुनौतीपूर्ण छ। यसबाहेक शाहको नेतृत्वमा बन्ने सरकारका अगाडि नीतिगत परिवर्तनलाई प्राथमिकता दिने कि तत्कालै डेलिभरी दिएर जनताको अपेक्षा पूरा गर्ने भन्ने मुख्य प्रश्न छ। सीमित स्रोत र असीमित जनअपेक्षाको पहाडका बीच रवि र बालेनबीचको सुस्त संवाद र निर्णय प्रक्रियामा भइरहेको ढिलाइले शुभचिन्तकहरूमा केही आशंका उब्जाएको छ। यही आशंकाका बीच सभापति लामिछाने र बालेनबीच बिहिबार भेटवार्ता भएको स्रोतले जनाएको छ। सभापति लामिछाने अस्वस्थ भएकाले उनलाई भेट्न बिहिबार बालेन एक्लै लामिछाने निवास हात्तीगौडा पुगेका थिए। बिहिबार बालेन एक्लैले रविसँग छलफल गरे पनि शुक्रबार भने उनीहरू दुवै निकट नेताहरूसहित छलफल भएको छ, जहाँ समानुपातिक सांसदको नाम टुङ्ग्याउने र विधान संशोधनदेखि मन्त्री चयनसम्मको गाँठो फुकाउने विषयमा छलफल भएको बुझिएको छ। यसबीचमा बालेनको मनमौजी कार्यशैली र पार्टीको साङ्गठनिक ढाँचाबीचको तालमेल नै आगामी सरकारको सफलताको कडी हुनेछ।
नयाँ लिडरसिप भनेको के हो भने तपाईँको चाहिँ कोलाबोरेटिभ, तपाईँको नेटवर्किङ हो। नेटवर्किङ गर्न पाइयो, नेटवर्किङ गर्नुहोस्, तर तपाईँको के हो उहाँहरूले छान्ने क्याबिनेटको मिनिस्टर, उहाँहरूका सल्लाहकार, राष्ट्रिय जनआयोगको सदस्य, किनभने देशको विकासको मोडल भन्दैछु है मैले, अरू उनले नियुक्ति गर्ने त्यसको विचार लिएर जाने राजदूतहरू, अनि युनिभर्सिटी चलाउने र स्वास्थ्य क्षेत्र चलाउने त्यो ठाउँका भिसी वा त्यहाँका नेतृत्व गर्ने मानिसहरू, उनीहरूले अब हिजोको पार्टीहरूले काङ्ग्रेस एमाले माओवादीले जसरी पैसा लगाएर नियुक्ति गर्थे भन्थे नि गलत मान्छेहरूलाई पनि, यो अन्त्य भएर क्वालिफिकेसनको आधारमा उहाँहरूले गरेर शासन चलाउनुहुन्छ चलाउनुहुन्न भन्ने कुरा तेस्रो प्रश्न हो।
त्यसो त विगतमा पुराना दलका शीर्ष नेताहरूले पनि निजी निवासलाई नै राजनीतिक छलफलको थलो बनाउने गरेका थिए, जसलाई लिएर आलोचना हुने गरेको थियो। तर त्यही शैलीलाई पछ्याउँदै रवि बालेनले समेत पार्टी केन्द्रीय कार्यालयलाई छाडेर निजी निवासमै छलफल चलाउन थालेको देखिन्छ। यस्तै चुनाव अघि नै बालेन र रासोपाको सचिवालयबीच देखिएको समानान्तर कार्यशैली अर्को प्रश्नमा छ, जहाँ रासोपाका दुई उपसभापतिलाई नै उपप्रधानमन्त्री बनाउनु पर्ने रवि पक्षको अडान र बालेनको छरितो मन्त्री परिषद बनाउने अडानबीच द्वन्द्व देखिन्छ। बालेनका लागि अहिलेको सबैभन्दा ठूलो चुनौती राजनीतिक व्यवस्थापन मात्र नभई तत्काल आर्थिक सङ्कट सम्बोधन गर्नु पनि हो। पश्चिम एसियामा चुलिएको तनावका कारण रेमिट्यान्समा पर्न सक्ने असर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि र भान्सा महँगो हुने जोखिमले नयाँ सरकारको परीक्षा सुरु गरिसकेको छ। जनताले नो if no but केवल नतिजा खोजेका छन्। त्यस्तै संविधान संशोधन जस्ता दीर्घकालीन मुद्दाभन्दा पनि कृत्रिम अभाव र कालोबजारी नियन्त्रण गरी नागरिकलाई राहत दिनु बालेनको प्राथमिक कार्यभार हुनुपर्नेछ। यसका साथै बालेनले सभापति लामिछानेसँगको सम्बन्धलाई सन्तुलित बनाउँदै लामिछानेमाथि लागेका सहकारी घोटालाका आरोपहरू र अदालतमा विचाराधीन मुद्दाहरूलाई कानुनी राज्यको मर्मअनुसार टुङ्गो लगाउनु पर्नेछ। सत्ताको आडमा ट्रम्प शैलीको कानुनी उन्मुक्ति खोज्ने प्रवृत्ति हाबी हुन नदिई सहकारी बचतकर्तालाई न्याय दिलाउनु आगामी सरकारको नैतिकताको कडी हुनेछ। यसबाहेक गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन र भ्रष्टाचार निर्मूल पार्ने अठोटलाई व्यवहारमा उतार्नु बालेनको स्वच्छ छविका लागि अनिवार्य छ। यी सबै काम फलामको चिउरा चपाउनुभन्दा कम देखिँदैन।
अब अलिकति ठुलो छाती देखाएकै हुन् रवि लामिछानेले, यो ठुलो छाती कायम राख्नु पर्यो होइन, र उहाँ गणेशमानै बन्नु पर्यो।
हो, योगदान गरेकै हुन्।
गणेशमान बन्ने, मदन भण्डारी बन्ने, मदन भण्डारीले मनमोहनलाई ल्याएर अध्यक्ष बनाउनु पर्ने जरुरी थिएन नि त। उहाँले अध्यक्ष बनाएकोले उहाँ पछि पार्टीको प्रधानमन्त्री पनि हुनुभयो नि त।
त्यो त मदन भण्डारीले ठुलो छाती गरेर भएको हो कि। ग्रेटनेस भनेको अब यो सरकार 5 वर्ष चलाउनु पऱ्यो नि त, जनतालाई अलिकति राहत हुनु पऱ्यो। गर्न नसक्ने भोलि विभाजन कहाँबाट आउन सक्छ, नआउन सक्छ होइन, विभाजन आउने बाटाहरू छन्, धेरै कारण हुन्छ, शक्ति सङ्घर्ष त हुन्छ, हुन सक्छ होइन। उकास्नेहरू त यिनै हुन्, नेपालको बानी यही हो नेपालीको होइन, जहाँ पनि राजनीतिक उकास्ने त हुन्छन्। बालेनले पहिलो कुरा त हाम्रो मान्छे मेरो यो तेरो भनेका छैनन् क्या।
मुख्य कुरा त भारत, चीन र शक्ति राष्ट्रसँगको कूटनीतिक चासोका बीच स्थिर सरकारको अनुभूति दिलाउनु बालेनका लागि अर्को ठूलो परीक्षा हो। यद्यपि चुनावी मार्गचित्रमा उल्लेख गरिएका प्राइमरी निर्वाचन र प्रवासी नेपालीको नागरिकता जस्ता एजेन्डाहरूलाई संस्थागत गर्दै सुशासनको नयाँ युग सुरु गर्ने अवसर समेत उनीहरूसँग छ। राजनीतिक विश्लेषकहरूले भने झैँ बालेनलाई अब कुनै पनि कमजोरी गर्ने छुट छैन, किनकि यो जनमत केवल एउटा पार्टीको जित मात्र नभएर पुरानो प्रवृत्ति विरुद्धको अन्तिम विद्रोह हो। यसले बालेनका लागि जति धेरै अवसर त्यति नै चुनौती रहेको प्रश्न पार्छ।